पर पोने कटिने काम भइरहेछ यहाँनिर। आगो पुरै बढिरहेछ। आगो त यहाँ तलतिर पनि पुरै यता पनि बलिरहेछ। ल।
महानुभावज्यूहरू, यो अहिले पानी कोकाको मुहानबाट झरिरहेको तपाईँले देखिराख्नु भएको छ। यो पानी चाहिँ हाम्रो हेलो दर्शन नमस्कार तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। र आज भने 2082 साल वैशाख 1 गते, मतलब न्यु इयरको दिन हो। आज नयाँ वर्षको दिन। आजबाट भने हाम्रो 82 साल सुरु भइसकेको छ। तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। 2082 सालले हामीलाई राम्रा राम्रा कामहरू सिकाओस्, राम्रो राम्रो चिजहरू ल्याओस् र उन्नति प्रगति चाहिँ हुँदै जाओस् सबैको जिन्दगीमा र यो राष्ट्रमा भन्ने कामना गर्दै फेरि म आज पनि आएको छु, किनकि फेरि दिन खुल्ला भएर आकाशमा बादलका घुम्टोहरू यता र त्यता छरिपष्ट भएका छन् भने कतै साँच्चै नै एउटा रुवा जस्तो भएर बसिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यतापट्टि तपाईँलाई देखाउँ, यो भनेको हाम्रो भातबुङ्गे दरबार रहेको छ। डाँडामाथि यो एकदम डाँडा चुचुरो पाथी भरेको जस्तो छ। त्यतातिर ड्याम्मै नै तपाईँले सखुवाका जङ्गलहरू देखिराख्नु भएको छ। अत्यन्तै सुन्दर छ त्यो ठाउँहरू। र यतापट्टि देखाउँ, उयो नै हो। म आज फेरि त्यही भालु खोलामा आएको छु, किनकि हिजो तलसम्म पानी थियो र त्यहाँबाट हामीले लगाएका थियौँ भने ठुलो पाइपमा लगाएका थियौँ। आज त्यहाँ सुकेपछि सुक्दै गइसकेको भन्ने लाग्छ र यति बेला भने हामी फेरि अलिक माथि जानेछौँ र जहाँबाट हामीले पाइप ल्याएको त्यहाँबाट पानीको एक एक थोपाको महत्त्वलाई बुझेर तिनै कुराहरूलाई अनुसरण गर्दै म लगायत हामीहरू आउने गर्दछौँ। हामी यहाँनिर आएर निकै दिनदेखि यो काम गरिरहेका छौँ। यो खोलामा अस्तिसम्म पानी एक थोपो पनि थिएन, तर हाम्रो निरन्तर वर्षाको कारणले गर्दाखेरि पहाडहरू रिचार्ज भएर मूलहरू फुटे अनि त्यसबाट निस्किएको पानीले हामीलाई केही हदसम्म राहत भएको थियो। हाम्रो पानीको अभाव हुन सुरु निकै नै भइसकेको थियो। जब पानीको अभावहरू हुन सुरु गर्छ, हामीले अन्डरग्राउन्डको पानी होइन, जमिन मुनिको पानीलाई, सतहको पानी सुक्दैपछि जमिन मुनिको पानीलाई मेन प्राथमिकता राख्नुपर्ने हुन्छ र बोरिङहरू अथवा वेलहरू धेरै चलाउनु पर्ने हुन्छ। धेरै चलाउनु थालेपछि ओभर हिटिङको कारणले गर्दा, ओभरलोडको कारणले गर्दाखेरि मेसिनहरू पड्किने, बिग्रिने र विभिन्न समस्याहरू आउने कारणले गर्दा फेरि हाम्रो पानीहरू अवरुद्ध हुन जान्छ। त्यसमाथि अझै हामीलाई अहिले भनेको अप्राकृतिक रूपमा लोड सेडिङ सुरु हुन थालेको छ, बिजुलीको कम्ती हुन थालेको छ। त्यसको कारणले गर्दा पनि हाम्रो पानीहरू अझै सञ्चालन हुन आउँदैन। त्यस पछाडि आम उपभोक्ताहरूको घर घरसम्म पानीको समस्याहरू देखा पर्न थाल्छ, जसले आक्रान्त र त्यसले अर्को रूपहरू लिन सुरु गर्छ। त्यसका खातिर हामीले यहाँ सतहमा भएका पानीहरूलाई पानी रहिन्जेलसम्म हामी इभन सिङ्गल ड्रप्स अल्सो हामी कलेक्सन गरेर चाहिँ सप्लाई गर्ने काममा हदैसम्मको निर्ममता अपनाइरहेका हुन्छौँ। तपाईँहरूलाई हिजो मैले निशानेतिरको ट्याङ्कहरू पनि मैले देखाएँ भने धन्यवाद ट्याङ्कहरूसम्म पनि तपाईँहरूलाई पुर्याएको थिएँ र त्यहाँको वस्तुस्थितिको बारेमा उताका सरहरूसँग पनि मेरो कुराकानी भएको थियो र भेटघाट भएको थियो। हाम्रो मुहानहरूलाई सफा राख्ने काम र क्लियर राख्ने काम र पानी भएकोलाई प्रत्येक घन्टाहरूको हिसाब गर्दै राख्नुपर्ने देखिन्छ र मेहनत पनि गरिरहनु पर्ने देखिन्छ। तिनै विषयवस्तु लिएर हामीले काम गर्दै आएका थियौँ। र अब हेरौँ त्यहाँमाथि हाम्रो पानीको कन्डिसन के छ आज। इन्टेकमा तपाईँले देख्न सक्नुहुन्छ हिजोको तुलनामा पानी त्यो एउटामा त ठप्प बन्द भएछ र एउटामा थोरै आइरहेको छ भने एउटामा मात्रै फुल आएको देख्न सकिन्छ। अब उताको अवस्था के छ हामी हेरौँ। ल, हिजो हाम्रो पानी यहाँबाट पनि अलिअलि गइरहेको थियो, तर आज सुकिसकेछ र चाहिँ हाम्रो यहाँतिरबाट पानी यहाँबाट मात्रै जाँदै गरेको अवस्था रहेछ। यहाँबाट रसाएर यता उँधो जाँदो रहेछ है। ल, यहाँको तपाईँहरूले देख्नुभयो थोरै बनायौँ हामीले भालुखोलाको भने। अब हामी जान्छौँ यता सेउतीतर्फ, उताको के छ कन्डिसनहरू। हिजो हामीले तपाईँहरूले देख्नुभयो यो ठाउँमा कत्रो ठुलो पानी आइरहेको थियो होइन, आज सुकेछ। अब चाहिँ भनेको हाम्रो यो तलको ठुलोमा होइन, अब चाहिँ सानोबाट हाम्रो जान्छ। सानो सानो पाइप चाहिँ माथि गरेका छौँ। हिजो चाहिँ ठुलो पानी थियो र यताबाट पनि फ्लो भएको थियो। अब आज यताको घाम लाग्यो, सुक्यो। अब हाम्रो मुहान चाहिँ भनेको एकैचोटि माथि पुगेको अवस्था छ। हाम्रो हिजो यतातिर झरेको पानी निकै माथि नै पुगिसकेको छ। अब हेरौँ यता माथिको लागि चाहिँ हाम्रो पाइप अलिकति सानो भएको छ। ठुलो पाइप भएको भए हामी यहाँबाट अझै पनि निकै लान पाउँथ्यौँ। अब
पानी।
ए माछा छैन है।
ठुल्ठुलो थियो त यहाँ।
यहाँ होइन, माथि हो।
यहाँ यत्रो यत्रो कुद्दै थियो त हौ,
अस्ति हामीले बनाएको मुहानमा हेर्नुहोस् त, पानी यत्रो छ, अझै यत्रो छ।
बढेकै छ क्या पानी।
अनि यसै गरी फेरि यता पनि यत्रो छ पानी।
होइन, मेयरले त नबना भन्दैन क्या, बनाउँदैन, काम गर्नु काम गर भन्छ।
ल है, हामी यहाँसम्म आएका छौँ। यहाँसम्म पानी रहेको छ,
आजको दिनसम्म यो 4 इन्ची पानी बगिरह्यो,
बगिरहेको छैन पानी होइन,
4 इन्ची पानी बगिरह्यो क्या।
हाम्रो एक्सेस भएर बगिरहेको छ पानी। यसलाई अब हामी भोलि यसलाई वितरण गर्नेछौँ, मतलब पाइपहरू ल्याएर यो पानीलाई चाहिँ केही त गर्नुपर्छ भन्ने लागेको छ।
यत्रो
यो खर्ला पो ट्याङ्कीमा हालिराख्नु पाएँ
पानी। चरा हात तल खोलादेखि उता जङ्गलदेखि ठेलेको पानी यति नै आइपुग्दैन पोखरीमा कहिले,
है।
त्यत्रो पानी छ
अब जङ्गलको पानी तलबाट त त्यत्रो इलेक्ट्रिसिटी लगाएर त्यत्रो मेसिन लगाएर ठेल्दाखेरि होइन कति गाह्रो हुन्छ भन्नुहोस् त। यो त सतहको पानी
यो त।
फोकटमै जान्थ्यो नि।
यो पानी त्यो पाइप त्यो यहाँ आज लगाएको पाइप भने 2 दिन पानी गयो भने त्यो मान्छेले पानी खाएको पैसाले त्यो पाइप आउन सक्छ होइन, अदैया गरिहाल्छ।
त्यो पाइप असुल छ त्यो हो।
यो 2 दिन मात्रै पानी खायो भने पनि यहाँ लगभग लगभग 1 लाखको पानी खान्छ, 1 लाख 1.5 लाखको यत्रो पानी खाने। 4 इन्ची पानी 24 घन्टा 1 घन्टामा कति जान्छ? 4 इन्ची इन्टु 1 गर्दाखेरि 4 लाख, त्यसलाई हिसाब गर्दाखेरि लगभग लगभग 1 घन्टामा 30,000 लिटर भयो। 30,000 लिटर भयो।
एक घन्टामा
30,000 लिटर इन्टु 24 गऱ्यो भने कति हुन्छ?
जो 24 दुना 48, 24 48
त्यति पानी भएको
धेरै हुन्छ नि।
होइन।
अनि यत्रो पानी छ नि, आमामा यस्तो बगिरहेछ नि।
ल 10,000को 150 हिसाब गरेको थियो पैसा पनि परिहाल्यो। अनि कति भयो अरे?
सानो एउटा क्यालकुलेसनको हिसाबले हेर्ने भनेदेखि प्रति घन्टा यो पानी तपाईँको लगभग लगभग 30,000 लिटरले जान्छ। यो सबै कलेक्सन गर्ने भनेदेखि होइन, 30,000 लिटर हुन्छ भने तपाईँको एक दिनमा भनौँ मतलब 24 घन्टामा 7 लाख लिटरभन्दा ज्यादा जान्छ। 7 लाख लिटर पानी जनताको मिटरबाट गयो भनेदेखि त्यसबाट उठ्ने रकमले चाहिँ एक दिनमा कति र चाहिँ तपाईँको भनौँ न 5 दिन गयो भने कति, अझै 10 दिन गयो भने कति, त्यसले त धेरै काम गर्छ होइन। ती सबै कुराहरू अहिले
यो त लगभग लगभग पानी नपरे पनि हप्ता दिन त चल्ने पानी छ।
हप्ता दिन त चल्छ है यो।
यो चाहिँ चल्छ, तलतिर त त्यही सुकेर सकेर जान्छ। यहाँ चाहिँ यो अनि हामी खोज्दै खोज्दै त्यो यहाँ आइपुगेको अनि कम त त्यो त मर्दैन क्या।
त्यसो नि यसरी पानीको मुहानहरूमा हामी आयौँ। यो बाढीले गर्दा पाइप पुरिएको छ। यो दुईटा पाइप मध्येमा एउटा पाइप हुनुपर्ने जस्तो लाग्छ र बाढीले पुरे पनि यसको यो कुचेको चाहिँ नहुनुपर्ने हो। हेरौँ यो कुन रहेछ। दाजु यहाँ पस्नुहुन्छ, दाजु यहाँ पसेर बोल्नुहुन्छ। म चाहिँ यसको आवाज पुरा सुन्ने छु है त। धेरै पर हो भनेदेखि हाम्रो पाइप यो अन्डरग्राउन्ड पुरिए पनि यो मतलब यसको कुचिएको छैन भनेदेखि त हामीले त्यसैलाई रियुटिलाइज गर्न सकिने हो। त्यसले गर्दा just we are trying to get what is it exactly, whether that is connected or not भनेर। यदि यहाँ बिचमा चाहिँ ड्यामेज छ भनेदेखि त्यो आवाज पर सुनिँदैन, छैन भने सुनिन्छ। हामीले त्यहाँ पानी हालेर हेर्नुपर्ने हुन्छ, किनकि यो यत्रो छ नि तपाईँले देखिरहनु भएको, यसले पुरै थिचेको हो यो थिचेको। र यदि चुटिएको रहन्छ भने त हाम्रो उहाँ त उहाँदेखिको यत्रो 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 यहाँसम्मको यो दूरीमा त हामीलाई पाइप चाहिएन। यो थिचे पनि भित्रभित्रबाट गइरहेछ भनेदेखि त yes of course we can reuse that. त्यो छ। आज चाहिँ हामी अब अलिअलि मेन्टेनेन्स गरेर फर्क्यौँ। हाम्रो अब अर्को पाइप भएन भने अरू थप पानीहरू स्रोत बढाउन सकिने अवस्था छैन। त्यसले गर्दाखेरि अब चाहिँ हामी लाग्छौँ। Let's go. अहिले चाहिँ हामी यो पिण्डेश्वर ट्याङ्कमा आएका छौँ। हाम्रो यो ट्याङ्क नै हो हाम्रो यताबाट आयोजनाको तल लिफ्ट गरेको पानी आउने सबैभन्दा उच्चतम भएको ट्याङ्क भनेको यही होला होइन त, कि माथि फुस्रेको यही हो, अग्लो चाहिँ होला।
आयोजना यही हो, यही बनाउनु दिएको छ 9 लाख लिटरको
र यसको क्यापासिटी 9 लाख लिटर। र यहाँ चाहिँ हाम्रो पानी चढ्ने भनेको खर्दुको पानी आउँछ, सतहको पानी चाहिँ होइन भने तल हाम्रो आयोजनाको पानी चाहिँ तलबाट आउँछ।
छैन।
आएको छैन।
ल यहाँ हेर्नु पानी यति छ नि, यति पानीले कति खान्छ?
खस्नु त पानी खसिरहेछ, तर तपाईँले अहिले देख्नुभयो यो हाम्रो पिण्डेश्वर ट्याङ्क हो जहाँ म उभिएको छु। र यो पिण्डेश्वर ट्याङ्कबाट हेरिपठाउँदा हाम्रो उधौको सहरहरू यस्तो देखिन्छ। झन्डा पार्क यहाँ त देख्न सकिन्छ होइन। त्यसै गरी यता यो खालको छ। हुन त मैले हिजो पनि तपाईँहरूलाई यो देखाएको थिएँ, तर यो ट्याङ्कभित्र चाहिँ हिजो मैले देखाएको थिइनँ। हाम्रो यो ट्याङ्कभित्र यति बेला उभिरहेको छु। र यहाँ माथिको यो चाहिँ तपाईँको संस्कृत विद्यालय हो यहाँ माथिल्लोपट्टि। र यताबाटको भ्यूहरू यो खालको छ। र यहाँनिर पानी यो ट्याङ्कमा सानो मात्र कुन कुन पाइप दाइ? 75को कतिवटा रहेछ र यो?
अनि यो 200को पाइप रहेछ यहाँ।
200को। यो हाम्रो त्यो माथि के अरे निशानेमा लगाएकै पाइप हो नि त। र यस्तो छ, सुन्दर सफा रमाइलो।
180देखि लिएर 200को यो पाइप हेरिहाल्छ।
अस्ति हामीले बनाएको मुहानमा हेर्नुहोस् त, पानी यत्रो छ, अझै यत्रो छ।
बढेकै छ क्या पाइप।
अनि यसै गरी फेरि यता पनि यत्रो छ पानी।
होइन, मेयरले त नबना भन्दैन क्या, बनाउँदैन, काम गर्नु काम गर भन्छ।
अहिले चाहिँ हामी यो पिण्डेश्वर ट्याङ्कमा आएका छौँ। हाम्रो यो ट्याङ्क नै हो हाम्रो यताबाट आयोजनाको तल लिफ्ट गरेको पानी आउने सबैभन्दा उच्चतम भएको ट्याङ्क भनेको यही होला होइन त, कि माथि फुस्रेको यही हो, अग्लो चाहिँ होला।
आयोजना यही हो, यही बनाउनु दिएको छ 9 लाख लिटरको
र यसको क्यापासिटी 9 लाख लिटर। र यहाँ चाहिँ हाम्रो पानी चढ्ने भनेको खर्दुको पानी आउँछ, सतहको पानी चाहिँ होइन भने तल हाम्रो आयोजनाको पानी चाहिँ तलबाट आउँछ।
छैन।
आएको छैन।
ल यहाँ हेर्नु, पानी यति छ नि, यति पानीले कति खान्छ?
यहाँ चाहिँ यहाँको हड्डी चाहिँ काटेको क्या भाइ, यहाँ चिरेर। अनि त्यो भएको हुनाले यसपालि चाहिँ यहाँको हड्डी फालेर यहाँको हड्डी काटेर यहाँ जोडेर स्टिलले बाँधेको छ क्या यहाँ। अनि त्यो हुँदाखेरि अब गएपछि फेरि आफूलाई त्यत्तिकै बस्नु मन लाग्दैन, अलिअलि सघाउन पाए नै राम्रो हुन्छ।
मन लाग्दैन
अब अरूले देखेर यता कस्तो रहेछ भन्ने अब।
त।
अनि त्यही भएर मैले यसपालि विशेष छोरीलाई पठाइरहेको छु क्या, सोमबारहरू त्यसो छुट्टी पनि हुन्छ। अनि त्यो भएर नभए त दुईपल्ट चाहिँ गएँ म यसपालि, उही रहरे मात्रै पानी सानी बोकेँ एक ठाउँमा दिएँ त्यो मात्रै।
हुन्छ, ठिकै छ त नि त्यति पनि। अब तपाईँको त्यत्रो समस्या रहेछ अनि स्वास्थ्यको।
अनि त्यसो एकपल्ट त्यस्तो कुनै बेलाको अब कति पाइपको टुङ्गो छैन भने त
झार्नु चाहिँ झार्छौँ हामी, तर अब कहिले हुन्छ।
हजुर त्यति यस दिन हो भन्ने त हुँदैन नि त, बात त तिमीहरू गरौँ न
हुन्छ, म यहाँ तपाईँलाई जरी पठाएँ, म कन्ट्याक्ट गर्छु नि। ल ल, हस्, म हस्, धन्यवाद।
ल हस् भाइ, ल मुकुम ल हस् भाइ ल।
अब चाहिँ भने आज 28 गते यहाँ हाम्रो पाइप आइसकेको छ। 166वटा जति आएको होला आज। अनि हामीले चाहिँ यही हो पटनाली खोला छेउमा यो प्लोटिङमा झारेर चाहिँ हामीले यसो यो डाँडा कटाएर लानुपर्ने छ। अहिलेको लागि चाहिँ यहाँ झारौँ। ल्याइसक्नु भएको छ पाइप चाहिँ, यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरू। म यहाँ पछाडिबाट देखाउँछु हजुरहरूलाई। ल यहीँ हो, यहीँ हो। कतिवटा आयो?
166वटा। ल ठिक छ, 166वटा आइसक्यो पाइप। अहिले चाहिँ भने टाइम हाम्रो 1:30 भएको छ, पाइप आइसकेको छ। अब चाहिँ भने पाइप चाहिँ यहाँनिर झार्नुपर्ने भइरहेछ। यहाँ पाइप झारेर हामी चाहिँ यत्रो ठुलो चौरी छ, यसमा सट्ट जोड्नेछौँ। अब अलिकति हल्का अगाडि बढिसकेपछि यहाँ पछाडि ब्याक आउँछ र हामी सट्ट झारेर जोड्नेछौँ।
आयो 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 आयो, पानी आयो, पानी आयो, पानी आयो, पानी आयो, झऱ्यो झऱ्यो झऱ्यो।
लो चावा चापट्टि गइँदैछ हामी, चावाछा। ओ हाम्रो बस चाहिँ आइपुगेन पनि आइसकेको छ यहाँ। यहाँदेखि चाहिँ ओह्रालो सरर लाग्नुपर्छ। अब चाहिँ भने हामी यहाँ तल आइसकेको छौँ भने चाहिँ सबैजना फायर लाइन गर्दै हुनुहुन्छ। त्यो पर पनि कति नै काम भइरहेछ यहाँनिर। बिचरा गाडी त्यतिमै तान्नु मानिरहेको छैन। गाडी अब यहाँ आउने बित्तिकै चाहिँ बङ्की पनि झार्नुपर्ने हुन्छ। बस बस, चढ चढ चढ। आयो आयो। यो अर्कै रहेछ, यो अर्कै रहेछ। है हाम्रो 200 पिस पाइप चाहिँ आइपुग्यो। झार्नु चाहिँ त्यो पर पर्ने थियो, पर चाहिँ अब यो गाडी नजाने भएपछि चाहिँ अब यतै झारौँ न भन्ने कुरा भएर चाहिँ ल 200 पिस पाइप आइपुग्यो। सामान शनिबारको मतलब सोमबारको ओभर लामो देखेको क्या, टिप्पर चाहिँ अब घुमाउनु पर्ने भयो।
हाम्रो उहाँ चाहिँ मोहन हेराल हुनुहुन्छ, उहाँ चाहिँ टाल्दै हुनुहुन्छ।
प्लास्टिक ल्याएर यहाँ पो टार्नु पर्ने।
महानुभावज्यूहरू, यो अहिले पानी कोकाको मुहानबाट झरिरहेको तपाईँले देखिरहनु भएको छ। यो पानी चाहिँ हाम्रो दुईवटा पाइपमा पुगेर उब्रे पछाडिको पानी हो। तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एउटा पाइप, यो भयो पार्ट 1 भने पार्ट 2 चाहिँ हाम्रो यतापट्टि छ ऊ, मतलब पार्ट 1 पार्ट 2 को हाम्रो पाइप, त्यो पाइप पछाडि उब्रिएको पानी यसरी गइरहेको छ। यो हो हाम्रो उब्रिएर गइरहेको पानी, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो हेरालु दाइले त्यहाँ मेन्टेनेन्स गरिरहनु भएको छ, सफा गरिराख्नु भएको छ माथि। अलिकति सिमसाग टिप्यौँ, अब चाहिँ नि चट्ट लगेर भरेर तरकारी हुन्छ होइन त मित्र। ल let's go, हामी 5 मिनटभित्रमा अलिकति टिपिहाल्यौँ।
एकदम सही छ, अर्ग्यानिक हो यो।
अब लाग्छौँ हामी तल पनि हाम्रो फिनिसिङ टोली र त्यो साइडतिर पनि जानु छ।
सबैजना आउनु होला,
अब यहाँबाट चाहिँ हामी लाग्यौँ, हामी उतै भेट्छौँ है त।
सबैजना आउनु होला।
हाम्रो आज यता कति के काम गर्यो भन्ने कुरा सबै यता भयो। अब उता के हुन्छ भन्ने, वाट्स the next भन्ने म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस् त पानी उम्रेको यहाँ यसरी यताको मुहान छ भनेको यस्तोमा
ल त लाग्दैछौँ बरनतिर। ल सिम
आगो यसरी पुरै गइरहेको छ। तर हामीले नियन्त्रण लगभग लगभग फायर लाइन हामीले सिद्ध्याइसकेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यतापट्टि हाम्रो फायर लाइनको कारणले गर्दाखेरि निस्केको छन्। यो पत्कर एकदमै धेरै छ, यता निभिसकेको अवस्था छ। हाम्रो फायर लाइन यसरी हानिदिइसके पछाडि यो हराएको छ, अब त्यताको बाँकी छ। ल है, वाह वाह साला झऱ्यो। अब यसलाई हामी सबै तुइजरालाई यता डाँडातिर निकाल्नेछौँ। अनि यो हावा अहिले त्यति चलेको छैन, अनि यसलाई हामीले यता लडाइदिन्छ र उँधो पल्ट्यो भने पनि तलतिर डिलतिर झर्न नसकोस् भन्नका लागि हो। यो माथिको यसरी अब लड्यो भने कता लड्ला, यो
भने यता ल कि उता
उता लड्यो भने तलतिर अलिकति जोखिम हुन्छ है।
उता फायर लाइन गर्नुपर्छ हामी।
छोड्दा छोड्दा त्यहीँ सकिन्छ।
आगो पुरै बढिरहेछ।
पाइपमा चाहिँ हेर्नुहोस् त, पाइपलाइन चाहिँ मजाले गर्नुभएको रहेछ अगाडि। यसरी अदुवा रुखहरूको पत्ता चाहिँ झरिहाल्छ। यसरी अडिनै गाह्रो क्या त।
हाम्रो यो चाहिँ हाम्रो पार्ट 2 को हो। पानी यहाँनिर चाहिँ हाम्रो
पानी हेर्नु
पड्केछ। यसलाई चाहिँ हामीले
यतासम्म उठ्दाखेरि पानी
अहिले काम गरिरहेको छौँ। यति गरेपछि हाम्रो पानी चाहिँ बेसिन ट्याङ्कमा जान्छ। यो चाहिँ चुम्पुले साइडमा पड्केको अवस्थामा भेटियो।
यिनीहरूलाई हेर्नुहोस् त्यसरी काम गर्ने रहेछ
बिस्तारै बिस्तारै सबैतिर हाल्नु है। सेन्टरमा पऱ्यो, सेन्टरमा सेन्टर भयो, सेन्टर भयो नि।
ल अब चाहिँ हामीले
बिस्तारै बिस्तारै गरेर
है
कस्दाखेरि वान बाई वान अलिअलि अलिअलि मात्रै कस्दै जानु है, एउटालाई मात्रै ज्याम्मै गर्नु।
आजको यहाँको मिस्त्री चाहिँ म हो भनेर भन्नु नभएको।
हाम्रो साथीहरू हुनुहुन्छ सुदीप मिस्टर राई, सुदीप मिस्टर राई कोइला
ल यहाँनिर म चाहिँ प्लम्बरको हेल्पर हो,
हेल्पर हो,
सुपरभाइजर जस्तो लाग्ला साथीहरूलाई, म चाहिँ यहाँको हेल्पर है।
श्रमदाता हेल्पर होइन।
श्रमदाताको पनि हेल्पर श्रमदाता।
गइरहेको छ। हामीले काम भिजेर पनि हामी काम गर्छौँ, यसरी काम गर्छौँ हामी, भिजेर पनि हामी काम गर्छौँ।
आज त जाडो छ, त्यही भएर भिज्नु पनि गाह्रो है। हिजो जस्तो गर्मी भयो भनेदेखि चाहिँ शीतल हुन्थ्यो।
शीतल हुन्थ्यो, तर अहिले मौसम एकदमै राम्रो छ। यो मौसम शीतलमा यसरी पानीमा काम गर्दाखेरि चाहिँ गर्मी भएको भए मजा हुन्थ्यो। अहिले चाहिँ अलिकति असजिलो भइरहेछ, तर धराने जनताको लागि चाहिँ हामी सहज र सरल र राम्रै मानिरहेका छौँ। यसरी यसरी हाम्रो काम भइरहेछ, जिन्दगी भनेको
एकचोटि यहीँ फुटेको रहेछ पानी त्यहाँ।
जस्तो हो।
हजुरहरू पर फुट्नु हो।
हजुरहरू पर होइन, धेरै सानो सानो गइरहेको छ, किनभने चाहिँ हामीलाई एकदम मजाले मर्मत भइरहेको छैन।
अर्कोपट्टि पनि है सँगसँगै
अनि पानी चाहिँ धरानतिर पठाउने काम गरिरहेको छ हामीले। हामी जङ्गलको बिचमा यसरी चाहिँ हामीले पाइप पनि मर्मत गरेको छ। यो चाहिँ बदली हुन गइरहेको बर्थडे सेलिब्रेसन मेयरद्वारा त्यो धन्यवाद कार्यक्रम रहेको छ। दाता र श्रमदाताहरूलाई फेरि
पानीले भिजायो केटीलाई।
सबै श्रमदाता र विशेष दाताहरूलाई चाहिँ धन्यवाद फेरि दिन्छु। जङ्गलमा निर्माण गरिरहेको छ। यही मेयर पछाडि पनि पानी सक्छ। तयारी।
ओहो ल अब चाहिँ हामी यहाँनिर जोडिसक्ने सक्ने बेला हुँदै गरेको छ।
कहाँ के भयो भनेर लाग्यो भने हुन्छ।
पानी सबै अब कन्ट्रोल हुँदै जाँदैछ पानी। अर्कोपट्टि पनि
अहिले मेरो आवाज मिडिया।
कन्ट्रोल हुन लागिरहेको अवस्था, धेरै नै कन्ट्रोल भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी
दर्शक महानुभावहरू, हजुरहरूलाई मैले अघिदेखि देखाइरहेको छु।
कन्ट्रोल हुँदै गयो, अब लगभग सकिन लागेको छ।
यो चाहिँ पानी चाहिँ विष्णु ट्याङ्कीमा पुर्याउनको लागि यहाँ कप्लिङ लाउने काम